मर्निङ साथीहरू, खाजा खाइँदैछ। अनि यहाँनिर चिया छ, हट लेमन पनि। अनि यो चाहिँ नास्ता हो, बासी भात थियो कि, अनि यसरी खाइदिउँ न बरु फ्याँक्नुभन्दा त यस्तो मासुहरू हालेर मजाले भनेर छोरीले बनाएको छ। अनि खाइदिउँ साथीहरू है त।
Don't you fuck that area.
ल साथीहरू, मजाले खाइयो। अब अलिअलि बाहिरको पनि यस्तो जोरजार पारेर भिडियो बनाएर भ्लग बनाउनु पर्यो भन्दैछु है साथीहरू। ल साथीहरू, हेर्नु त, यो मजाले यो भित्र रोपेको ठाउँमा छ नि, यो डल्ले खोर्सानीको बिरुवा हो कि, त्यत्तिकै लगाइदिएको। म आउने बित्तिकै यत्रो भएछ। म त्यसलाई सार्छु अब साथीहरू। सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो काइँलीको संसार युट्युब च्यानलमा। साथीहरू, अहिले चाहिँ 9 बजिसक्यो, 9:30 भयो भनौँ न। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि म चाहिँ अलिकति यतापट्टिको मेरो गार्डनहरू देखाउन गइरहेको छु। मैले के के गरेँ भनेर म देखाइदिनेछु। लु हेर्नुहोस् त साथीहरू, मैले यो ठाउँलाई चाहिँ सफा गरेँ अनि नराम्रोहरू सबै मासेँ होइन, काटकुट पारेँ अनि अलिकति चिटिक्क पारेँ। अनि त्यसपछि यहाँनिर चाहिँ स्ट्रबेरी यसरी भइरहेछ। अब म अर्कै ठाउँ लगेर यसलाई मिलाउँछु होइन। अनि यिनीहरूलाई चाहिँ मैले यसरी काटेर अलिकति सफा बनाएँ। कस्तो लाग्यो भन्नु त साथीहरू, राम्रो भयो नि है। अस्ति नैको भन्दा एकदमै फोहोर ग्याज्याङ गुजुङ हुनुभन्दा भनेर मेरो पालो यो काटकुट बनाइदिएँ होइन। अनि काटकुट बनाएर यसरी सबै नजिकको। अनि यहाँ चाहिँ म अब मसिनो यो क्लाइम्बिङ टाइपको रहेछ कि, मैले त्यो अस्ति छरेको फुल त अब त्यो त क्लाइम्बिङ हुन्छ नि, एउटा फुलै जस्तो देख्छ जहाँ पनि उसको बोटै त्यो पो रहेछ क्या। त्यही भए पनि म रोपिदिन्छु। हेर्नु न, यो यिनीहरू पनि म सारिदिन्छु। यो लेमन हो, गाडी हिँड्दैछ बाटोमा, त्यही भएर। अनि त्यस्तै हो। अनि साथीहरू, मेरो रुम चाहिँ यही भित्र हो, मेरो रुम होइन। अनि साथीहरू हेर्नु, यो पनि अलपत्र भइरहेको थियो, मैले गोलो बनाइदिएको छु। अब त्यसलाई चाहिँ के गर्ने भनेर मैले सोच राखिरहेको छु, गोलो बनाउने कि अलिअलि लामो लामो भएको साइड त काटेँ, त्यस्तो खालको छ। अनि यी मेरो नातिनी चाहिँ परबाट ममा छुट्यो अरे, ऊ छुट्यो भनेर कुदेर आउँछ, अनि छोड्न मिल्दैन, यस्तो छ। ऊ I'm coming. अनि यहाँ हेर्नु त, ए यहाँ पनि यस्तो छ। त्यही भएर मेरो नातिनीले कराएको कराएको भएर मैले त भिडियो बनाएको पनि मलाई मजै लाग्दैन। ल हेर्नु त, आइ त हाल्यो, अब के गर्नु। अनि यहाँ चाहिँ हेर्नु त, यसरी काट्न लगाएको छु, यसरी केलाएँ, यता उदी यहाँ बराबर बनाइदिएँ, यस्तो गरेको छु। बाहिरै छ झारुहरू पनि काटकुट बनाएर है साथीहरू। अनि हेर्नु त, तिनीहरू मैले काटेर चट्ट मिलाएँ नि, परसम्म यसरी चट्टसँग मिलाएँ है। लु हेर्नु त साथीहरू, राम्रो देखेको छैन त? मैले गम्बुट लगाएपछि ऊ पनि गम्बुट लाउनै पर्छ भनेर पहिला यो चाहिँ यस्तै खोँडे भएर हो। अनि अरू चाहिँ मैले यसरी मिलाइदिएँ। अनि यहाँ नाच्दैछ। अनि यहाँ अस्ति नै भन्दा अलिक राम्रो बनाएँ नि है मैले काटेर, होइन त साथीहरू। हेर्नु न, जो बाटोमा हिँड्नै दिँदैन मान्छे, बाटोमा हिँडेको छ भने हाल्लो भनेर बोलाएको बोलाएको त्यो मान्छेहरू बोल्नै मन पराउँदैन। त्यही पनि यो सबै मुनिको तर फेद चाहिँ अझै केलाउनु बाँकी छ। यहाँसम्म म आइपुगेँ होइन। अनि अस्ति अब अर्को बिउ छर्दैछु, अर्को बियार राख्दैछु। अनि यस्तै हो। बल्ल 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 काटेर बराबरको मिलाएँ, त्यत्तिको मिलाएँ। यो गेटभन्दा यताको मात्रै देखाएँ, अब भोलि देखाउँछु, पर्सि देखाउँछु तपाईँहरूलाई। अरू चाहिँ खुट्टाले गर्दा घोप्टिनु मिल्दैन, यहाँ भेला गरेर यसरी राखिदिएको छु। त्यहाँ कुदेर हैरान बनाएँ, यसरी राखिदिएको छु। छोरालाई उठाउनु लाउनु पऱ्यो भन्दैछु, त्यत्तिकै सिधै बक्समा हाल्नु मिल्दैन। राम्रो देखेछ है साथीहरू, यी हेर्नु त कस्तो मजाको देखेछ नि। Must to go inside, so come with me. है यस भन्नुहोस्। Wow, you got the golden, you got the golden, you नानी, you are the best. लु हेर्नु साथीहरू, हाम्रो जुत्ता चप्पल राख्ने अनि मेरो छोरीको घर यो भित्र छिर्ने। अनि त्यसपछि हामी चाहिँ यताकोबाट फेरि जाँदैछौँ। उताको आधा भाग चाहिँ मैले देखाइनँ साथीहरू है त। आउनु, नेपाली बुझे पो आउनु पनि भन्नु। यसरी खोलेर भित्र आयौँ है साथीहरू। Come, come in, come in darling, why being late? अनि हेर्नु त साथीहरू, यिनीहरू त यस्तै छ। हेर्नु न, पिरालु पनि त्यत्रो बढेको देख्नुभयो, पिरालु बढेको कस्तो राम्रो भएको छ त्यो। हेर्नु नि, त्यो लेमन कस्तो राम्रो भइरहेको छ। त्यहाँ गोरगार पारे, यो सबै काटकुट बनाएँ नि, यिनीहरू पनि सबै काटकुट बनाएर यहाँ थुपारेको छु, अझै माथि थुपारेको छु, कति धेरै भइरहेको छ। अब त्यस्तै हो। ज्वाइँले त घराङ गुरुङ गरेको छ, नराम्रो भयो है। अरू त सबै काटेर यस्तो बनाइदिएको छु है त। साथी चाहिँ म के के छर्छु अब।
यो सबै ऊ मात्रै गरेको, खनखान पारेर फेरि एकचोटि खनेर मजाले मलहरू मिलाएर अब यहाँनिर रोप्ने। यो हेर्नु न, यो पहिला आउँदाखेरि मैले रोपिराखेको, हेर्नु त, यो 23मा आएर रोपेको त्यस्तो भएछ ऊ। त्यो अहिले त बोट त्यति राम्रो भएर आयो नि, अस्ति मैले यहाँ माटो हालेर लहोचो मिलाएपछि।
I just wanna.
अनि मेरो नातिनी हेर्नु जहाँ पाए त्यहीँ कुद्छ। ऊ बिरालो उसले फिड गरे अरे, अनि बिरालोलाई खुवाएर हेर्नु न मेरो त्यो फुलमाथि चढेको बिरालो, बिरालो हगेर नि कति फोहोर बनाउँछ यो ठाउँमा त। Don't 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 please don't. अनि साथीहरू अस्ति काटकुट बनाएर त्यो अलपत्र भएकोलाई पनि गोलो बनाइदिएको छु। अझ म मिलाउँथेँ तर अब के गर्नु, तलै छ, भात तलैसम्म काटिदिन्छु कि जस्तो लागिरहेछ। त्यहाँ हेर्नु न बिरालो यहाँ आएर बसेको बिरालो, हाई बिरालो। होइन अस्ति नैको फुललाई चाहिँ अब गर्नुपर्ने। यी पहिला रोपेको आलु पो यहाँ त भएर आएछ क्या। हेर्नु मैले जहाँ जहाँ जान्छु त्यहाँ गएको हेर्नु न।
Hello guys.
यी यस्तरी यो फुल चाहिँ कति राम्रै फुलेर कति गइसक्यो।
Hello guys.
एउटा फुलेकै लाग्दो रहेछ एक महिना कुहिनुलाई, अनि त्यो अर्को फुल त पालै पालै फुलेर हेर्नु न कस्तो मजाले मुनि हेर्नु त कोपिला।
It's so good.
यो त या लुकिङ भेरी गुड। हेर्नु साथी, उसलाई देखाएन भनेर, ओके ओके सी, उसलाई देखाएन भने रिसले कस्तो पछाडि भयो।
Oh, hello guys. We have one of the seeds.
यस्तो छ।
Now,
Kathy and you and me, okay.
oh, he's coming.
यो यस्तो छ है साथीहरू। यहाँ हेर्नु न कति मजाको, यो पनि एकचोटि रोपेपछि ती झर्ने ती उम्रिने गर्दो रहेछ के। अब यिनीहरू म फेर्छु नि अझै, योहरू अब यी यस्तोहरू उखालिहाल्यो भने हेर्नु न कस्तो राम्रो त्यो बिरुवा यसरी आइरहेको छ। यो सबै फ्याँक्नु पर्यो, यहीँ उम्रिँदो रहेछ क्या फेरि अर्को मजाले हेर्नु नि। यो काटकुट पार्नु पर्यो, अनि त्यसपछि यहाँ के के रोपिदिन्छु। एकचोटि रोपेको आफै उम्रेर आउँदो रहेछ, राम्रै फुल्छ तर यो फुलहरू चाहिँ। अनि यस्तो छ है, हेर्नु न यहाँ यसरी यसरी भएको छ। यसलाई अब निकाल्ने, यहाँ आफै उम्रिँदो रहेछ, फेरि अर्को फुल्दो रहेछ, कति राम्रो भएर आउँदो रहेछ पानीले भिजेपछि। यो मैले यसरी उतापट्टि यति यतापट्टि यति गरेर राखेको छु। अब यहाँ गमला ठुलो मुनि किनेर यो होलमा चाहिँ गमला ट्याक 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 राख्ने ठुलो भनेको छ। त्यो भएर यो गमलामा मुनिबाट काटेर हाल्नलाई सबै उठाएर मैले यहाँ राखिदिएको छु। यो सिमेन्टीमा राखेँ भने ठिकै छ, ऊ भुइँमा राखेको त हेर्नु न घाँसहरूलाई त्यस्तो बनाइदियो त्यो राखेको ठाउँमा। मैले उतापट्टिको चाहिँ भोलि देखाउँछु साथीहरू, अहिलेलाई अब भयो यति नै है त साथीहरू। मेरो फुलको एक झलक। यी हामी नातिनी बोजू कहिले यहाँ आएर बस्छौँ, यसो टीपाटी गर्छौँ। ल त्यस्तै हो साथीहरू। अब मलाई नातिनीले बसिसक्नु दिएन, त्यहाँनिर के के गर्दैछ। ल त साथीहरू, अनि मैले चाहिँ चिया खाजा खाएर म चाहिँ आज निस्केको बाहिर। म मर्निङ वक पनि गइनँ, कति दिनपछि यो पानी रोकिएको छ। अनि यसो टेक्ने बेलामा अहिले पनि मैले यहाँ यी गम्बुट लगाइरहेको छु, हेर्नु न गम्बुट खुट्टा जमिनमा त्यो सबै उहरूमा भएको छ नि त पानी, यहाँ त गिल गिल हुन्छ, त्यही भएर समुद्रको छेउछाउ जाँदा डराउँछु नि म। ल त अब साथीहरू, अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो भनेर विश्वास गर्दै नयाँ जोडिने साथीहरूले लाइक कमेन्ट सेयर गरेर जोडिनुहोला, भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूलाई कमेन्ट हेरेर फलो गर्नेछु। अनि त्यसो भन्दै यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। सबैजना खुसी रहनु, मिलेर बस्नु, सबैजना हाँसी खुसी जिन्दगी जिउनुपर्छ भन्दै सबैजनालाई जय नेपाल।